हामी संवाद गर्छौँ, कन्सल्टेसन हामी बस्ने, हाम्रो राउन्ड टेबलै हो। हामी जहाँ बस्छौँ, कुराकानी गर्छौँ, संवाद गर्छौँ, छलफल गर्छौँ, त्यसबाट समस्याहरू कहाँ छ भन्ने कुराको पहिचान गर्छौँ, ग्यापहरू के छ भन्ने कुरा खोज्छौँ। एकातिर हाम्रो राउन्ड टेबल चलिरहेको हुन्छ, एउटा टिमले राउन्ड टेबल गरिरहेको हुन्छ भने अर्को टिमले सँगसँगै हाम्रो चाहिँ अध्ययन र अनुसन्धान पनि गरिरहेको हुन्छ। अध्ययन र अनुसन्धान पनि हामी सँगसँगै यसलाई समानान्तर ढङ्गले लिएर जान्छौँ र संवादबाट र अध्ययन र अनुसन्धानबाट जे कुराहरू त्यहाँबाट आउँछ त्यसबाट आएको कुरालाई हामी सङ्कलन गर्छौँ, सङ्ग्रह गर्छौँ, समीक्षा गर्छौँ। यसमा पनि हाम्रो टिमले सँगसँगै काम गर्छ र यसबाट चाहिँ अब हामीसँग बल्ल हामीसँग ज्ञान हुन्छ गर्नुपर्ने के हो भन्ने कुराको सन्दर्भमा। आज हामीसँग यो क्षेत्रमा काम गर्नुपर्ने छ भन्ने हामीलाई थाहा छ, यसमा काम गर्न सकिन्छ भन्ने हामीलाई विश्वास छ, तर ठ्याक्कै गर्नुपर्ने के हो भन्ने सन्दर्भमा चाहिँ हामीले अहिले गरेको कामको अभियानका क्रममा हामी एउटा बिन्दुमा गएको छ, ल है अब हामीले के के गर्ने हो, कसरी गर्ने भन्ने कुरा थाहा भयो। कतिपय कुरा त फेरि यो पनि हो, अनलर्न गर्ने पनि कुरा पनि हो। किनभने हामीले के लागिरहेको छ कहिलेकाहीँ बस्दै गर्दा पनि यो विषय त मलाई यति धेरै कुरा थाहा छ कि रोजगारी त कहाँ कहाँ दिने भनेको ठ्याक ठ्याक थाहा छ भन्ने कुरा हामीलाई हिँड्दा हिँड्दा बोल्दा बोल्दा भन्दा भन्दा कहिले लागिसकेको हुन्छ। त्यसैले कतिपय कुरा होइन, अनलर्न गर्ने कुरा पनि छ, कतिपय कुरा रिलर्न गर्ने कुरा छ, कतिपय अनलर्न गर्ने कुरा छ। त्यो सबै कुराबाट हामी ज्ञानको उत्पादन हामी त्यहाँ रहन्छ भन्ने हाम्रो हो। त्यसपछि हामी त्यसलाई प्रसार गर्छौँ। कुनै कुरा हाम्रा एमपिजहरूलाई हामीले ल है यो हो है रोजगारीको विषय, ओरिएन्टेसन यो हुनुपर्छ है, तपाईँले कानुन बनाउँदै गर्दा विधान बनाउँदै गर्दा यसमा ध्यान दिनुहोस् है भन्ने कुरा मात्रै होला। के के कुराहरू चाहिँ हामीले खालि डिसिमिनेट गर्दा मात्र पुग्ला, कतिपय कुराहरू चाहिँ हामीले वकालतै गर्नु पर्ला, कतिपय कुराको सुधारको पहलै गर्नु पर्ला। यसरी हामी यो क्षेत्रमा काम गर्छौँ। नेक्स्ट, हामी पहिला यसलाई दुई भागमा हामी बाँड्छौँ। पहिलो 6 महिना र त्यो 6 महिनामा हामी जहाँसम्म पुग्न सक्छौँ, त्यस पछाडि चाहिँ अब यो हाम्रो आफ्नो पार्टीको राजनीतिक अवस्था अरू कुरालाई हेरिकन त्यसपछि हामी अरू थप 6 महिना यसमा काम गर्ने। हामीले सुरुमा अहिले एक वर्षको कार्ययोजना बनाएका छौँ, तर पहिलो 6 महिना हामी काम गर्छौँ। पहिलो 6 महिना काम गर्दा यो 6 महिनाभित्रमा अघि मैले भनेको हाम्रो राउन्ड टेबल्सहरू पनि हुन्छ। यो 6 महिनाभित्रमा हामीले हाम्रो यो रिसर्चको काम पनि हुन्छ, अरू पार्टनरसिपको कामहरू पनि हुन्छ। यही 6 महिनाभित्रमा हाम्रा जनप्रतिनिधिहरूको ओरिएन्टेसनको काम पनि हुन्छ। यही 6 महिनाभित्रमा सङ्घको सरकारले, प्रदेशको सरकारले, लोकल गभर्मेन्टले गर्नुपर्ने कुराहरू के के हुन् भन्ने बारेमा हामीले इन्टरभेन्सनको कुराहरू बनाए पनि सकेका हुन्छ। त्यसैले हामीले यसो हेर्दै गर्दा हामीले सोचेको चाहिँ के हुन्छ त यो यदि यो गरिसकेपछि यसरी व्यवस्थित ढङ्गले एउटा अभियानको रूपमा लिएर गइसक्यो भन्दा विमर्शको केन्द्रमा रोजगारी चाहिँ र सरकारको प्राथमिकतामा रोजगारी आउने एउटा अवस्था बन्छ।
आज न्यून रूपमा सही रोजगारीको जे जस्ता अवसरहरू सिर्जना छन्, निजी क्षेत्रको जुन रूपमा विकास भएको छ, नेपाली काङ्ग्रेस पार्टी खुलेआम दावा गर्छ। नेपाली कङ्ग्रेस पार्टीले लिएको नीतिको कारण अझै जीपी इकोनोमी भन्दा फरक पर्दैन। गिरिजाप्रसाद कोइरालाले सुरुवातमा गरेको त्यो 3 वर्षको कार्यकालको कारणले त्यसले गर्दाखेरि राजनीतिक दलले बल्ल रोजगारीको सन्दर्भमा छलफल गर्न थालेछ भन्ने खालको चाहिँ स्वदेशमा विदेशमा रहेको कुनै पनि युवालाई पर्नुहुन्न। यो चाहिँ त्यसपछिको अर्को स्टेप हो। यस बिचमा चाहिँ हामी त्यो सुरुवातको समुन्नतिको दोस्रो जग भनौँ, बिपीले स्थापित गरेको पहिलो जग पछाडि सुरुवात 46 पछाडि जुन दोस्रो जग बन्यो त्यसपछि लामो समय अस्थिरतामा द्वन्द्वमा पनि रह्यौँ। अब संविधान निर्माण भएको छ, शान्ति स्थापना भएको छ, तीनटा तहका सरकारहरू बनेका छन्। यस पछाडि ब्युटिफुल डेज अफ हिस्ट्री भनेर भन्न मिल्ने पोइन्टमा चाहिँ कहीँ हामी छौँ। असन्तुष्टिहरू छन्, प्रश्नहरू छन्, त्यसलाई निराशा भनेर धेरै व्याख्या गरिने भन्दा असन्तुष्टि छन्, त्यसलाई सुन्ने, सम्बोधन गर्ने र सही ढङ्गले अगाडि जाने भन्ने सन्दर्भमा जाँदै गर्दाखेरि विगतमा भएका कुरालाई पनि सम्झेर अब हामी यसलाई नयाँ सन्दर्भमा चाहिँ नयाँ चुनौतीको सन्दर्भमा नयाँ ढङ्गले जानुपर्छ भन्नका लागि चाहिँ यो विषयमा गम्भीरतापूर्वक प्रवेश गरेका छौँ।